नेपालमा तरकारी मात्रै अहिले 95% तरकारीहरू अहिले नेपालको अहिले धरान।
म दत्त भाइलाई हस्तान्तरण गर्दैछु, गर्नुहोस्। र लागिरहँ, हामी अगाडि बढिरहँ, पछि फर्केर हेर्ने कोसिस नगरौँ।
हाम्रो साहबहरू र मिडिया यता दिदीबहिनीहरू सम्पूर्णलाई यस मिडियामा हेर्दै गर्ने दाजुभाइ तथा दिदीबहिनीहरू लगायत मिडिया सम्पूर्णलाई मेरो नमस्कार। अहिले यो सुम्निमा पारवाङ र पाइपको लागि पैसा आएको छ, त्यसको म वाचन गर्नु गइरहेको छु। यस वाचनमा के छ भन्दाखेरि चाहिँ retirement ex major Rajen Gurung र उहाँको श्रीमती पुष्पा गुरुङ धरान 17 हाल युकेमा बस्नुहुन्छ। उहाँलाई मेरो नमस्ते, सलाम, सलुट। र उहाँले चाहिँ सुम्निमा पारवाङको लागि 85,000 रुपियाँ चाहिँ
दोस्रो चरणको
यो त सुम्निमा लेखेँ त मैले, हुन्छ यो म अहिले पानीमा बनाउँछु, पानीको लागि रहेछ, म यो चाहिँ कटअफ गरेर म पानीमा गराउँछु। उहाँले चाहिँ 85,000 चाहिँ पानीमा गराउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। म यसलाई अहिले क्यान्सल गरेर गराउन चाहन्छु। त्यसै गरी सुनसरी धरान 1 पुर्खौली गाउँ 5 थर फिदिम र धरान बस्दै गर्ने 1 नम्बर 1 वार्डमा बस्ने हाम्रा तारा देवी राई, उहाँले चाहिँ आफ्नो स्वर्गीय श्रीमान सहरबहादुर आङदेम्बेज्यूको स्मृतिमा उहाँले चाहिँ 10,000 पाइपको लागि गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र म के भन्न चाहन्छु भने कहिले हँस्यौली पनि गर्नुपर्छ, ठट्यौली पनि गर्नुपर्छ। जति स्वर्गमा जानुहुन्छ, स्वर्ग वैकुण्ठमा बस्नुहुन्छ, तपाईँहरू प्रतीक्षामा बस्नुहोस्, आशीर्वाद दिएर बैमान नगरी बसिदिनुहोस्, आशीर्वाद दिएर बस्नुहोस् भन्ने भन्दै म उहाँलाई यो 10,000को टिकट पनि दिन्छु। उहाँले पैसा मलाई पनि दिनुहुन्छ।
हामीले गऱ्यौँ है।
त्यसै गरी उहाँ हाम्रो मेजर राजेन गुरुङज्यूले र श्रीमती पुष्पा गुरुङज्यू उहाँहरूबाट चाहिँ प्रतिनिधि भएर यहाँ आउनु भएको छ। उहाँले आफै इन्ट्रोडक्ट गरेर उहाँको आफ्नो नाम बताएर उहाँले केही कुरा राखिदिनु हुन्छ भन्ने अनुरोध गर्छु। सेवाहरू।
धन्यवाद दत्त भाइ। नमस्कार दर्शक वर्गलाई। श्रेय नगर पिताज्यू अनि सम्पूर्ण यहाँ उपस्थित हुनुभएका मन र श्रमका धनी दाजुभाइ दिदीबहिनीहरूप्रति म Bhakta Bahadur Rai, captain retire Bhakta Bahadur Rai एमबीको तर्फबाट मेरो श्रद्धाभरि नमन र मेरो पूर्व सहकर्मी मेजर रिटायर राजेन्द्र गुरुङ र उहाँको श्रीमती पुष्पा गुरुङले युकेबाट सानो नगद सहयोग पानीको दोस्रो चरणको लागि, यो हाम्रो खोका पानीको दोस्रो चरणको लागि पठाएको हुनाले म प्रतिनिधिको रूपमा हजुरको अगाडि उपस्थित छु। र हाम्रो राजेन्द्र साहबको स्थायी घर बसोबासो चाहिँ वार्ड नम्बर 17 धरान हो, तर हाल अहिले उहाँ युकेमा बेलायतमा कार्यरत हुनुहुन्छ र उहाँहरूले अहिले एउटा सहयोग स्वरूप 85,000 रुपियाँ यहाँ पठाउनु भएको छ। र यो चाहिँ राजेन्द्र साहबको ससुरा बहिनीको बाबा स्वर्गीय साजन रिटायर्ड पदम बहादुर गुरुङ, उहाँलाई घन्डे गुरुङ भनेर पनि चिनिन्थ्यो। उहाँ पनि एक्सक्युजीकै क्विन्स गोर्खा इन्जिनियरकै मेम्बर हुनुहुन्थ्यो र उहाँले रिटायर पछि धेरै संस्थाहरूमा यहाँ नेपालमा आएर काम गरेर अन्तमा नेपाल खानेपानी संस्था पूर्वी क्षेत्रमा काम गरेर अन्तिम उहाँको कामहरू उहाँले रिटायरमेन्ट लिनुभएको थियो। र उहाँको स्मृतिमा हाम्रो राजेन साहब र पुष्पा बहिनीले यो पैसा पठाएको छ। र एउटा स्मरण मैले के गराउन चाहेको छ भने पहिला पनि यो कोकाको प्रथम चरणको प्रोजेक्टमा पनि 1 लाख हस्तान्तरण गर्नुभएको थियो भने अहिले यो दोस्रो चरणको लागि चाहिँ 85,000 रुपियाँ पठाउनु भएको छ। यो म दत्त भाइलाई हस्तान्तरण गर्दैछु, गर्नुहोस्। र मेरो तर्फबाट पनि के भन्न चाहन्छु भने आज एउटा खुसीको दिन पनि छ। हाम्रो कोका प्रोजेक्टको दोस्रो चरण पनि आज एउटा फाइनल स्टेजमा आएर पानी झर्दैछ हाम्रो सामान फ्याक्ट्रीमा र यो चाँडै हाम्रो धरानको पानीको सिस्टममा जोडिने भएको हुनाले एउटा हाम्रो धरानको हर्षको दिन पनि हो। यो आज स्वतःस्फूर्त सबै जनताहरू यहाँनिर जम्मा भएर यहाँ हुनुहुन्छ, तर धेरै जस्तो मान्छेहरू उहाँ पुगिसक्नु भएको छ र यसमा हामी सबैलाई नै बधाई भन्नु पर्यो। र हामी अगाडि बढिरहौँ। हामीले एउटा सही नेता पाएका छौँ, हाम्रो मेयर हर्क साम्पाङ ज्यू, र उहाँको अगुवाईमा हामी सबै लागि परेका छौँ र लागिरहौँ, हामी अगाडि बढिरहौँ, पछि फर्केर हेर्ने कोसिस नगरौँ। पछाडि फर्केर हेरेर हाम्रो जुन एउटा ऊर्जा र समयलाई खर्च नगरौँ, हामी सधैँ अगाडि बढ्यौँ। धरानको उन्नति नै देशको उन्नति नै हो। पहिला आफू बन्ने, घर बन्ने, परिवार बन्ने, त्यहाँदेखि देश बन्ने हो। गर्दाखेरि हामी अगाडि बढ्यो भन्दै मेरो वक्तव्य यो टुङ्ग्याउँछु। धन्यवाद।
हर्क साम्पाङ मेयरज्यूलाई धन्यवाद खाने दिएको हामी जनतालाई खुवाएको धेरै धेरै धेरै।
नेपालमा तरकारी मात्रै अहिले 95% तरकारीहरू अहिले नेपालको अहिले धरानमा अहिले बेचिरहेको 95% तरकारीहरू भारतबाट अहिले आएका छन् है। अचम्म लाग्न सक्छ। अब यहाँ अहिले हामीहरू खोर्सानी यहाँ छ नि, धरानमा मात्रै दिनमा 25 देखि 30 तपाईँको बोराभन्दा बेसी खोर्सानी मात्रै भारतबाट आए हुन्छ। त जबकि हाम्रो देशको यहाँ तपाईँको रोडमा समेत खोर्सानी फल्छ भनेर मेसेज दिइरहनु भएको छ मेयर साहबले। अब हामी अझै पनि उत्पादनलाई बुझ्दैनौँ। अब यहाँ बहिनीले चाहिँ एकदम राम्रो आफ्नो मामालाई भनेर होइन उत्पादन गर्नुपर्छ भन्ने हामीलाई यस्तो टोकरीहरू चाहिन्छ, यो टुथब्रसहरू राख्नलाई, विभिन्न सामानहरू राख्नलाई, हाम्रो घरको टक्क द्वारमा सट्ट राख्नका लागि। अब कति राम्रो यो यसले तपाईँको वातावरणलाई पनि पोल्युसन गरेन होइन, आफ्नो देशको उत्पादन पनि भयो, आफ्नो देशप्रतिको एउटा सानो भए पनि टेवा पनि पुग्यो। यो 100% पैसा आफ्नै देशमा पनि रह्यो, किनभने चोया पनि आफ्नै, मेहनत पनि आफ्नो, सबै कुराहरू यहाँ कसै कहीँ विदेशमा जाने कुरै भएन। त्यस कारणले गर्दाखेरि के भन्दाखेरि उत्पादन बिना देश समृद्धि हुँदैन। जुन कुराको लागि हामी सबैजना जुट्नुपर्छ, लाग्नुपर्छ, सबै तपाईँको नेतृत्वगणहरू पनि यसको लागि अगाडि बढ्नुपर्छ। विथ इक्जाम्पल भन्ने चाहन्छु म हाम्रो मेयर साहब जस्तै, यानि कि अब एउटा नेता एउटा मेयर मात्रै पनि तपाईँको यसरी अगाडि बढ्दाखेरि यी हाम्रो बहिनीहरू हामी सबैलाई एक प्रकारको ऊर्जा मिल्दछ, हामी पनि लाग्नुपर्छ, सबै कुरा सबैले गर्नुपर्छ भनेर लाग्छ नि। मैले परिकल्पना गर्ने गर्छु, यो देशको प्रधानमन्त्रीले बेल्चा उठाएर श्रम गरेको दिन कति हजार र कति लाखले होइन श्रमदान गर्दाखेरि यो देश त कस्तो अवस्थामा जान्छ होला भन्ने नै परिकल्पना हो। त्यस कारणले गर्दाखेरि उत्पादनमा जुट्नुपर्छ, उत्पादन गर्नुपर्छ। हरेक उत्पादन गर्ने हातहरूलाई चाहिँ सबैले सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्छ र आफ्नो देशको सामानलाई प्रयोग गर्नुपर्छ होइन, र मात्रै देश बन्छ। जतिसुकै पैसा विदेशबाट कमाएर ल्याए पनि देशमा उत्पादन छैन भने देश कुनै हालतमा समृद्धि बन्दैन, एक बन्दैन, दुई बन्दैन, तिन बन्दैन। यो त एकदम तपाईँको ढुङ्गाको तपाईँको चाहिँ नि शिलालेखमा लेखेर राखेको जत्तिकै हुन्छ होइन। त्यस कारणले गर्दाखेरि यो कुरा बुझ्नको लागि अलिकति हामीले चेत खुलाउनुपर्छ। यो चेत खुलेको दिन देश पनि बन्छ होला है।
बन्छ, एकदमै एकदमै बन्छ। किनभने हामीले आयात गर्न जानेको छौँ, निर्यात गर्न जानेको छैनौँ। भन्नुको मतलब अब त्यो त तपाईँहरूलाई थाहा छँदै नै छ आयात र निर्यातको बारेमा त होइन। भन्नुको मतलब चाहिँ हामीले यही चिजहरूलाई भन्छौँ नि हामी, यस्तो टोक्री नाथे 100 रुपियाँमा 150 रुपियाँमा पाउँछ, प्लास्टिकको पाउँदैन त। तर हामीले त्यो टोक्री सम्झेर यो किन्ने होइन, यो तपाईँहरूले लिइराख्नु भएको छ। यो एउटा मेहनत, एउटा सिप, एउटा कला, अनि एउटा हाम्रो देशैमा सायद नेपालभन्दा बाहिर त त्यो डोको बोकेर हिँडेको कतै देखेको छैन होला, सायद छ चाइनातिर बोक्ने डोको, तर यस्तो खालको छैन। आफ्नो मौलिकता, आफ्नो कला दाइले भन्नुभयो यस्तो, दाइले जे जे भन्नुभयो एकदमै राम्रो कुरो हो। यो कुरा चाहिँ हामीले
यो अलिकति म ढिलो आइपुगेँ कि यो यसको निर्माता को हुनुहुन्छ यो बनाउने?
यसको निर्माता चाहिँ मेरो मामा हुनुहुन्छ मोरङबाट।
अति अति सुन्दर होला है।
उहाँको नाम एकछिन है, उहाँको नाम मैले बिर्सिहालेँ हौ फेरि। उहाँको नाम मैले अरू बेला म अपडेट गर्न चाहन्छु होइन। हाम्रो मामा।
जस्तो यो डोका है अति सुन्दर छ, सानो राम्रो चिटिक्क परेको, यसको मूल्य चाहिँ
यसको मूल्य 600 रुपियाँ,
प्रसाद सरले यो लिनुभयो हो?
दाङ्लोको पनि 600 रुपियाँ मात्रै।
लिनुभयो तपाईँले यो?
हजुर एकदम।
अर्ग्यानिक उत्पादन।
लिउँ न त आफूले भन्नु।
के किनिहाल्ने?